एभ्रिवान, सेवा हवा नमस्ते सम्पूर्णमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ भिडियो अनि नयाँ दिन सुरुवात सँगसँगै भिडियो बनाउँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। गर्मीले झापामा त मर्नु आँटेको छौँ र पनि म अहिले भर्खरै सुतेर उठ्दैछु। अनि आजको चाहिँ हामी 2-3 बजीतिर चाहिँ अब हामी नानाहरूसँग सबैजना हामी पर नै मेला लागेको ठाउँमा जानेछौँ। अनि हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको मेरो दिन कस्तो हुन्छ, गर्मीमा के कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। अन्तिमसम्म हेरिदिनु होला है त भन्दै अब म चाहिँ रेडी हुनुपर्नेछ। कपालहरू यस्तो भइरहेको छ, ब्याट्री लो भइरहेको छ। आज भिडियो कति बनाउन पाउँछु, सायद चार्जले भ्याइन्जेलसम्म चाहिँ म भिडियो बनाउने नै छु। हेर्दै गर्नुहोला है त साथीहरू।
लु है, औ यो बजारको नाम, हामी कहाँ जाने बजारको नाम त के पो?
लालीगुराँस फुलिराखेको रहेछ झन्।
ढङढङ्गे। लु है साथीहरू, म चाहिँ यस्तो रेडी भएर चाहिँ ब्याग भिरेर चाहिँ म मेला जानुको लागि चाहिँ एकदम तयारी अवस्थामा म चाहिँ रोडमा निस्किसकेको छु। हामी यता पर एक कति 10-15 मिनट हिँडेर जानेछौँ। 10-15 मिनटको यात्रामा टक्लक टक्लक हिँड्दै हिँड्दै जानेछौँ। म मात्र होइन, यता नानाहरू दाजुहरू पनि धेरैजना निस्किनु हुँदैछ हाम्रो साथीहरू। अनि मेरो नानीहरूसँग हामी चाहिँ जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। फेरि करेन्ट लाग्ला है। लु खै
हामी त गएको है।
हामी चाहिँ जाँदैछौँ साथीहरू सबै रोडभरि निस्केर जाँदैछौँ। दाजुहरूसँग हामी चाहिँ अहिले जाँदैछौँ। बजारमा मेला लाग्ने ठाउँको नाम पनि ढङ ढङे मेला अरे। अनि लागि है साथीहरू, आजको दिन कस्तो हुन्छ हेर्दै गर्नुहोला भन्दै म धेरै बोल्न चाहन्न। धेरै बोलियो भने यहाँ मान्छेहरूले हेरेको हेरेकै गर्छ, मलाई लाज लाग्छ। त्यही भएर हामी यो तेर्सै तेर्सो जाँदैछौँ, हेर्दै गर्नुहोला।
खरबुजा त महँगो थियो, कसले 40 रुपियाँ पर।
के चाहिँ त्यो त्यत्रोलाई 40 रुपियाँ भनिदेऊ न, यता देख हेर न, यत्रो यत्रोलाई 40 रुपियाँ मात्र भन्नु। के हो के हो खरबुजा।
हाम्रो यही नै दाजु मेला, गाउँको मेला। बिस्तारै बिस्तारै बहिनी लु लडो त।
यसलाई करेन्ट लाग्यो।
बिना जाउँ है। हामी त यहीँ केटाकेटीको ग्रुप खोइ।
जाऊ जाऊ पर पिपल चोकदेखि उँधो जानुपर्छ है त्यो। गर्मी हुन्छ।
ए भाइ, भाइ कति वर्षको भयो?
ए पक्रियो भाइले, पक्रियो, आऊ पक्रि पक्रि, हातमा पक्रिरहेको हातमा।
आज अलिक मजाले छैन अरे भन्दैछ। मोबिलमा चाहिँ छिटो छिटो
गाडी आउँछ।
न।
नजारा चाहिँ यस्तो देखिँदैछ है। लिची फलिरहेको अवस्था, ठुलो लिचीको खेत मुनि चाहिँ आदिसर नानाहरू यहीँबाट आउँदै हुनुहुन्छ।
एकछिन बाबा नाच्दिनँ, अब उल्टा जानुपर्छ। अहिले एकछिनबाट मेलो।
अब त पुग्न आँट्यौँ होला, धेरै पो हामी त हिँडिसक्यो त, तेर्सै तेर्सो थोडा हिँडिसकिएन। अब चाहिँ आइपुग्नु लाग्यौँ भन्ने पुरा आश लागिरहेको छ। ए देखेँ, ऊ यहाँ पर रहेछ नि, ऊ यहाँ पर पो रहेछ त। मेला लाग्ने ठाउँतिर प्रवेश गरिसकेको अवस्था। आइसक्रिमको बोट भनेर देखाउनु नै नभएको। हामी चाहिँ मेला लाग्दै गरेको ठाउँतर्फ आइसक्यौँ अब साथीहरू।
चिसो हावा आयो गाइजहरू।
ल साथीहरू, आज चाहिँ खासै मेला लागेको चाहिँ रहेनछ भन्दै हुनुहुन्छ यहाँको दिदीहरूले। दिदीहरू चाहिँ अब सधैँ आउने भएको हुनाले गर्दाखेरि चाहिँ म चाहिँ आज फर्स्ट टाइम आएको हो। अनि
खोइ हाम्रो छोरीहरू कहाँ गयो फेरि?
यस्तो रहेछ।
खोइ ए खोइ पर्खी
पसिना त सेलाउँ,
ल ल ल ल ल चटपटे खाने
गाजल तथा लिपस्टिक तथा चुरा।
गाँजीतिर
निरन्तरता अगाडि म बढ्दैछु, हेर्दै गर्नुहोला। यहाँ चाहिँ साँच्ची हावा चाहिँ एक ठाउँमा चाहिँ हावा चाहिँ लास्टै राम्रो हावा, लास्टै मिठो हावा, वाउ भन्ने फिल मलाई चाहिँ लागिरहेको छ। झापाको ठाउँमा आएर पनि यस्तो राम्रो, यस्तो मिठो, यस्तो शीतलको हावा खानु पाउनु चाहिँ एकदम भाग्यको कुरै हो भन्नुपर्छ। अनि हेर्नु सक्नुहुन्छ एकदमै हावा चलिरहेको छ, तर पुरा टाउको नि मलाई चाहिँ पुरा गर्मी भएको हुनाले गर्दाखेरि चाहिँ टाउको नि हेभी टाउको यत्रो दुखिरहेको छ। तरै पनि म रहरले आएको हो। अनि यतापट्टितिर चाहिँ गेम खेलाउँदैछ रहेछ। यहाँदेखि यता चाहिँ खानेकुराहरूको परिकारहरू देख्न सकिन्छ साथीहरू। यतापर चाहिँ गेमहरू हुँदो रहेछ, डाइस अनि उयो तिर हान्ने खालको भइरहेको रहेछ। यता नजरा, यता चाहिँ अब चटपटे मागेर खाने हो, किनेर खाने हो। ढङढङ्गे बजारको भिडियो बनाइराख्दैछु कौ। हावा खानु त यहाँ त आउनु पर्ने रहेछ त। अनि
यो अहिले बिचमा
हावा चाहिँ
एमकेको माथि जस्तो यो के अरे किराँतको सिमलहरूको कोठाहरू होइन।
त्यो दामी फलेको रहेछ नि, यहाँ माथि यत्रो त फलिराखेको रहेछ।
यो चिम
के हो उतो माथिको बोटमा साह्रै मिठो हावा।
अरू नखाए पनि हावा चाहिँ लास्टै मिठो खाइने रहेछ। राम राम राम। अब चाहिँ हामी सबैजना चटपटे खाने निर्णय गरेको छौँ साथीहरू। चटपटे खाने हो अब चाहिँ। हिँड्नु पर, म भिडियो बनाउँदा अन्तिममा आउँछु। चटपटे खानुको लागि चाहिँ हामी फेरि ब्याग बोल्नु लाज पनि लागिरहेको छ, किनकि दायाँ बायाँदेखि मलाई नै वाच गरिरहेको छ। अनि फल त फलै होला, तर के फल हो, यत्रो यत्रो फलिरहेको छ, कालो कालो के होला यो।
हेरेको के हो भनेर
कस्तो मजाले फुलेको रहेछ हौ।
फलेको नि।
कति छन्? एक दो, तपाईँ
म त खाँदिनँ।
1 2 3 4, यिनीहरू सबै खान्छन् नै।
नखोल्नु नखोल्नु पर्दैन।
पहिला केटाकेटीले बनाइथिएन नि, पिरो अलिक कम हालेर। कति कति आउँछ? पिसको बनाइदिनु।
चप खाने कार्यक्रम सुरु भइरहेको छ।
आइज बेलुका आइज ल आइज।
पिरो थोरै थोरै, पिरो कम हालिदिनु।
ए त्यसले चाहिँ के माग्दैछ?
यहाँ बस्नु कान्छी आउनु लु।
हुन्छ नानी।
पानी
चटपटे खाने कार्यक्रम भइरहेको अवस्था। यही छ, यही छ नानी।
खै म खान्छु बरु ल। पिरो छैन, म अल्लो पिरो खान्छु।
महाजोडीहरू।
तातो तातो जेरी। ला ए उ त केटी।
अब बोकेर ल्याउनु ल्याउनु छोरी। आयो। ल ए। आइज छिटो।
धेरै गुलियो।
कट्टी बोकिराख्नु भएको छ। हेर्नु है, डाङडुङे मेलामा चाहिँ परेवालाई पनि यहाँनिर घडाघुडुक गरिने रहेछ। यो डाङडुङे मेलामा चाहिँ बलि चढाउने गरिँदो रहेछ। वैशाख 2 गते हो आज। आफ्नो रीतिरिवाज परम्परा अनुसार र परेवा पनि यहाँनिर चढाइने रहेछ। अब बलि नै चढाएको त अब मार हानेको चाहिँ देखाउने चान्सेस हुँदैन। यो धर्म हो या होइन, संस्कार संस्कृति हो या होइन, चिन्तन र मनन गर्ने विषय नै होला भन्ने लाग्छ। तातो जेरी पनि खाइयो हाम्रो, पकाउँदै हुनुहुन्छ। आम्मामा, चडक्क 2 केजी चाहिँ मुस्लाइयो। अनि हाम्रो
हजुर।
बब्बाल बब्बाल छ। हजुर, अनि यो के के नामले चिनिन्छ होला यो खानेकुराहरूको नाम भनिदिनु न।
यो जुलापी, यो सिंगाडा,
जुलाफी,
च्याप्टे मिठाई,
निम्की, खजुर, लड्डु।
हजुर, खजुर चाहिँ कुन चाहिँ होला?
यो नानी 100, सानो 50।
यो चाहिँ केजीले कसरी बेच्नुहुन्छ? कुन? 300 रुपियाँ। 300 रुपियाँ।
अनि यो खानेकुराको नाम चाहिँ के होला? रातो रातो छ, हेर्दै खाउँ खाउँ लागिसकेको छ, नखाइ धरिदिँदैन होला। कति रुपियाँ पर्छ, के पर्छ यसको नाम चाहिँ?
यो
फुडमा। फुडमा। यसलाई के भन्ने सकिन्छ? मिठाई। खजुर त्यो चाहिँ रसबरी पनि हो यो। ओहो,
यो कसरी? 20 रुपियाँ।
यो निम्की भइगयो। हस् हस् हजुर हजुर।